हेलो एभ्रीबडी, तपाईँहरूको आज हेर्नुहुन्छ भने चाहिँ 4 बजी तपाईँको यतापट्टि जनकपुर बोल्ट्स भर्सेस पोखरा एभेन्जर्समा गेम हुँदैछ। जनकपुर बोल्ट्सले पनि दुईवटा टिमसँग गेम हारेको छ भने पोखरा एभेन्जर्सले पनि दुईवटा टिमसँग गेम हारेको छ। जनकपुर बोल्ट्सले विराटनगर र काठमाडौँसँग हार्यो भने पोखरा एभेन्जर्सले पनि विराटनगर र सुदूरपश्चिमसँग गेम हारेको छ। ओभरअल हेर्नुहुन्छ भने दुइटै टिम चाहिँ एकदमै त्यो आफ्नो मोमेन्टम बिल्ड गर्नको लागि लागि परेको छ र दुइटै टिमले चाहिँ बाँकीको 5 खेलमा एटलिस्ट 4 खेलमा तर पनि 5 खेल जित्नुपर्नेछ प्लेअफमा जानको लागि। सो एउटा त्यो अब चाहिँ हाऱ्यो भने चाहिँ सिधै टिमबाट टुर्नामेन्टबाटै बाहिरिने चान्सेस बढ्छ। सो दुईवटा टिम चाहिँ अलिकति धेरै नै म्याचको लागि जित्नको लागि चाहिँ खेल्ने भएको छ भोलिको दिनमा। र ओभरअल हेर्नुहुन्छ भने जनकपुर बोल्ट्सले चाहिँ आफ्नो मम्मीहरूको लागि, प्लेयरको मम्मीहरूको अथवा एउटा मतलब आमा समूहको लागि चाहिँ म्याचलाई त्यो डेडिकेट गर्दैछ भने चाहिँ पोखरा एभेन्जर्सले चाहिँ ग्रासियर म्याटरको लागि म्याच डेडिकेट गर्दैछ। सो एउटा पोजिटिभ फ्याक्टर छ दुइटै म्याचमा। होपफुली दुइटै टिम जितोस्, किनकि दुइटै टिमले एउटा पोजिटिभिटीको लागि चाहिँ यहाँनिर लडिरहेको छ अथवा खेलिरहेको छ। मलाई लाग्छ जनकपुर बोल्ट्सले चाहिँ भोलि लहिरो मिलन्ता, आसिफ शेख, अनिल कुमार शाह, सञ्जय कृष्णमूर्ति, सुपकन सरकारलाई चाहिँ जसरी हुन्छ खेलाउनु पऱ्यो कि मयन यादवको ठाउँमा सुपकन सरकार खेल्नै पऱ्यो जस्तो लाग्छ मलाई। रूपेश सिंह अनि तपाईँको यतापट्टि सञ्जित कोरी, तुलबहादुर थापा। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको तुलबहादुर थापा चाहिँ चाहिन्छ यो टिममा। यदि टिमलाई प्रोग्रेस गर्नु छ भने Tulbahadur Thapa is damn important character in this match के जस्तो लाग्छ मलाई। तुलबहादुर थापा पनि मिस्ट्री सिमहरू, तपाईँको शेर मल्लको राम्रो पर्फर्मेन्स भइरहेको छ, रञ्जितको राम्रो पर्फर्मेन्स भइरहेको छ, सन्दीपको राम्रो पर्फर्मेन्स भइरहेको छ। सो I think यो कन्डिसनमा चाहिँ ललित राजवंशीमा स्टिक हुनुभन्दा पनि ललित राजवंशीलाई युज गर्दा गर्दै पनि तुलबहादुर थापा मगरलाई चाहिँ युज गर्यो भने चाहिँ I think अलिकति बेटर हुन्छ जस्तो लाग्छ जनकपुरको टिम। अनि किशोर महतो, ललित राजवंशी र Warni Parnell. So I think this is going to be the playing 11 of Janakpur Bolts. Warni Parnell पनि आइसकेका छन्, एकदम धेरै नै ब्यालेन्स टिम हुन्छ। सङ्गीत कोरेको यतापट्टि, सञ्जित कोरेको यतापट्टि जुन 4 ओभर, वार्नी पार्नेलको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ 4 ओभर, किशोर महतोको 3 ओभर, तुलबहादुर थापा मगरको 3 ओभरदेखि 4 ओभर, ललित राजवंशीको 3 ओभर, अन्साको कि 2 ओभर कि 3 ओभर। अन्साले फुल कोटा गऱ्यो भने त मजै आएन नि होइन। सो म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ ओपनिङमा अनिल र आसिफ, वान डाउनमा लहिरो मिलन्ता, अनि तपाईँको यतापट्टि सञ्जय कृष्णमूर्ति, सुप कंसाकार। सो I think मतलब यतापट्टि एकदम ब्यालेन्स टिम छ क्या। अनि तपाईँको यतापट्टि टप अर्डरसम्म, मतलब तपाईँको लोवर अर्डरसम्म, अप टु तपाईँको यतापट्टि रुपेश सिंह अथवा कोरेसम्म त ब्याटिङ गर्न सक्छ राम्रोसँग होइन। सो टिमलाई चाहिँ एकदम धेरै धेरै नै त्यो अस्ति जस्तो कोल्याप्स चाहिँ सहाउनु पर्छ जस्तो लाग्छ मलाई। अब पोखरामा चाहिँ कुरा, पोखरामा चाहिँ दुइटा खेल हारेको छ सुदूरपश्चिम र विराटनगरसँग, दुइटै मतलब टप कन्टेन्डर टिम हो नि त। सो सुदूरपश्चिम र विराटनगर भनेको त जसलाई कि अहिले टुर्नामेन्टको दावेदार टिम हो। सो अबको गेम कस्तो खेल्छ भनेर नै पोखराको ओभरअल रिजल्ट थाहा हुन्छ नि त। सो पोखराले कस्तो खेल्छ, अब कस्तो गर्छ पोखराले भनेर बल्ल थाहा हुन्छ। किनभने अहिलेसम्म चाहिँ पोखरामा जसले चाहिँ जसलाई दुईवटा टुर्नामेन्टको फर्स्ट र सेकेन्ड टिमसँग खेलेको छ नि त। सो पोखराको चाहिँ ओभरअल प्लेइङ इलेभेन त ढस्सै चेन्ज गर्नु बेला छ, बलिङ पनि चेन्ज गर्नुपर्ने छ। म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ एडम रेसिस्टन्ट र कुशल भुर्तेल चाहिँ ओपनिङ गरोस्। वान डाउनमा विकेट किपर है, मैले फेरि विकेट किपर एडम राख्दिनँ, विकेट किपर चाहिँ म अर्जुन कुमार राख्न चाहन्छु। अर्जुन कुमारले विकेट किपिङ गर्छ, तीर्थ दास 1 2 डाउन, अनि वान डाउनमा अर्जुन कुमार, टु डाउनमा तीर्थ दास, थ्री डाउनमा जिमिनिसम, फोर्थमा सुमित वर्मा, अनि त्यसपछि डाउन डाउट वेट चाहिँ तपाईँको यतापट्टि एटलिस्ट छिटै आओस् क्या। I think Abhishek Tiwari त छिटो आओस् होइन, ताकि किनकि त्यो is a good player, छिटो आउनुपर्छ। त्यसपछि विपिन खत्री, त्यसपछि आकाश चन्द, त्यसपछि सागर ढकाल, त्यसपछि अभिषेक तिवारी। आज चाहिँ मैले अभिषेक तिवारी राखेको छु, तर अभिषेक तिवारीलाई चाहिँ मैले एज अ बलर राखिरहेको छु क्या। Abhishek Tiwari is a bowler. Under 19 under 16 तपाईँहरू गेम हेर्नुहुन्छ भने चाहिँ अभिषेक तिवारीलाई तपाईँले एज अ ब्याट्सम्यान चाहिँ I don't think कि तपाईँले देख्नुहुन्छ, कुनै पनि गेममा देख्नुहुन्छ होइन। कुनै कुनै गेममा तपाईँको लोवर अर्डरमा आएर फिनिसिङ गरेको छ, तर त्यसलाई चाहिँ एज अ ब्याट्सम्यान भन्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो I think James Jiminy समको अथवा जेम्स निसमको चाहिँ त 4 ओभर, डाउटवेटको 4 ओभर डानको, अनि विपिनको 3 ओभर, आकाशको 3 ओभर, अभिषेक तिवारीको 3 ओभर। सो I think तपाईँ यतापट्टि हुनुहुन्छ भने चाहिँ तपाईँले अभिषेक तिवारीलाई बलिङ दिनुभयो भने he is also the same like Hemant Dhami के। हेमन्त धामी जसरी इन स्विङ्गर आउट स्विङ्गर फाल्छ नि, त्यसै गरी अभिषेक तिवारी पनि इन स्विङ्गर आउट स्विङ्गर फाल्छ, त्यो चाहिँ हुनु पऱ्यो। अभिषेक तिवारी चाहिँ बेन्च गर्नु चाहिँ भएन, अनि is a good player जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। I think सागर ढकालको पनि 3 ओभर र कुशल भुर्तेलको पनि 3 ओभर। कुशल भुर्तेलले पनि आफैले नै बलिङमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। 4 ओभर 3 ओभर गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो ओभरअल हेर्नुहुन्छ भने चाहिँ दुइटै टिम चाहिँ एकदम धेरै नै कम्पेरिटिभली विक नै देखिन्छ होइन। सो अब तर त्यो यतापट्टि जनकपुर बोल्ट्सको चाहिँ यतापट्टि जुन प्रकारको प्लेयर आएको छ होइन, पार्नेल आइसक्यो होइन, तुलबहादुर थापा मगर आइसक्यो स्क्वायरमा, सुखन सरकार आइसक्यो मेरो पोइन्ट अफ भ्यूमा। सो यदि यो प्लेइङ आउँछ भने चाहिँ कतै न कतै जनकपुर बोल्ट्सको जित्ने चान्स चाहिँ बढ्छ। सो I think Janakpur बोल्ट्सको जित्ने चान्स चाहिँ म चाहिँ 55% भन्छु र पोखरा एभेन्जर्स चाहिँ स्टिल मैले भनेको स्क्वाड खेलाउँछ भने पनि, र यदि अभिषेक तिवारीलाई खेलाउँछ, बलिङ गराउँछ र अर्जुन कुमार वान डाउनमा आउँछ, विकेट किपरको रूपमा आउँछ भनेपछि चाहिँ पोखराको 55% हुन्छ अनि जनकपुरको 45% हुन्छ। र सेम जनकपुरले यदि तुवा थापा वार्ने बानवेलाई खेलाउँछ भने चाहिँ जनकपुरको 55% हुन्छ, पोखराको 45% हुन्छ। सो ओभरअल हेर्नुहुन्छ भने नर्मल्ली पिक्चरमा चाहिँ I think यो गेम चाहिँ एकदम बराबरीको गेम छ। भोलि प्लेइङ 11 कसले कस्तो स्ट्रङ बनाउँछ भन्नेमै भर पर्छ लाग्छ र I hope दुई टिमले जित्नुपर्नेछ। स्पेसली यतापट्टि हेर्नुहुन्छ भने जनकपुर बोल्ट्स त डिफेन्डिङ च्याम्पियन हो, जित्नै पर्छ। पोखरा पनि जित्नुपर्ने छ। होपफुली दुइटै टिमको गेम राम्रो होस् र प्लेइङ 11 आइसकेपछि चाहिँ भोलि प्रपर एउटा एनालाइसिस गर्न सकिन्छ। तर अहिलेको लागि भने चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ बराबर टक्करको टिम छ क्या। सो दुइटै राम्रो टिम छ। प्लेइङ 11 चेन्ज गऱ्यो भने बल्ल राम्रो हुन्छ है त। अब अम्पायरको पनि भगवान् भरोसा, अब अम्पायर त एभ्री डे नै अब अम्पायरको त अम्पायरिङ त अब। So guys, thank you for watching, thank you for supporting, keep loving, keep watching. Bye bye. Joy Jay Nepal. This match is all about umpiring.